एयरपोर्टको त्यसै कन्यारी। यस माया गर्नलाई कसैले पनि छेक्दैन, चाहे आँधी आओस् चाहे हुरी आओस्, हैन, तर मायामा दूरी नआओस्। तिमी कुकी भएर हामी हेरेको हेरै।
हेलो यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब भ्लगमा। आज भने हामी सुन्दर बजार सांस्कृतिक महोत्सवमा जाँदैछौँ।
यति बेला चाहिँ हामी पार्किङ स्थलमा स्कुटरबाट राखेर चाहिँ अब हामी जाँदैछौँ महोत्सवतिर। हेलो my dear सन, मेरो छोराको चाहिँ मुख हेर्न अलिक गाह्रो छ भने अर्को छोरा पनि त्यस्तै अवस्था छ।
यति बेला हामी महोत्सव भएको ठाउँमा पुगिसकेका छौँ।
पिङ खेल्न जानलाई रेडी हुनुहुन्छ? टिकट खै सानोको?
बच्चाहरू लिएर गइसकेपछि उनीहरूको डिमान्ड अनुसार पिङ त खेलाउनै पर्यो। त्यही अनुसार चाहिँ हामी चाहिँ ट्रेन खेल्यौँ। हाम्रो सानो भाइ थियो, भाइ डराउँछ भनेर पिङ खेलेको, तर भाइ त डराउँदैन रहेछ। त्यही पनि मैले पनि ट्रेन खेलेँ, रमाइलो भयो। ड्रागनवाला ट्रेन खेलिसकेपछि चाहिँ बच्चाहरूलाई चाहिँ फेरि उफ्रने खेल्न मन लाग्यो ट्रेम्पलिन। त्यसपछि उनीहरू लागे यस्तो मजाले उफ्रन। त्यसपछि मेरो ठुलो छोरालाई चाहिँ यो ठुलो पिङ खेल्न मन पर्यो रे। त्यसपछि ऊ पिङ खेल्न गयो।
अनि मेरो सानीमा।
त्यसै गरी मेरो सानीमा र मेरो आमा पनि यो पिङ खेल्न जाँदै हुनुहुन्छ। तर मलाई चाहिँ यो पिङ त्यति खेल्न मन लाग्दैन, यति अग्लो पिङ। त्यसपछि मलाई रिङ्गटो पनि लाग्छ यत्रो पिङ खेल्दाखेरि। आमा चाहिँ जाँदै हुनुहुन्छ। मेरो आमाको चाहिँ फर्स्ट एक्सपिरियन्स हो भने मेरो ठुलो छोरा चाहिँ पहिले खेलिसकेको थियो। उसलाई त अब रमाइलो लाग्छ, केटकेटी है, रिक्स पनि थाहा हुँदैन नि त, एकदम रमाइरहेको छ। अनि उहाँहरू चाहिँ ल पिङ खेल्दै हुनुहुन्छ। उहाँ आमाहरूलाई चाहिँ मेरो भिडियो बनाइदिए, फोटो खिच्दै भन्दै एकदम मक्खै पर्दै पिङ खेल्नुभयो। पिङ खेलिसकेपछि चाहिँ हामीले फोटो भिडियो लियौँ हाम्रो आमा बुवा सानीमा बच्चाहरूसँग। त्यसपछि लाग्यौँ फेरि सिलिमिटीतर्फ। यहाँ चाहिँ मेरो ठुलो बाबुले चाहिँ खेल्नु भएन, सानो सानो दुईवटा बाबुहरू मात्र खेल्नुभयो। देख्न सक्नुहुन्छ कस्तो मजाले रमाइरहनु भएको छ, माथि जाने तल जाने उफ्रिने है, यस्तो रमाइलो। यो बच्चालाई नि टक्क एट्र्याक्ट गर्ने खाले यो मिकी माउस। अनि उनीहरूलाई उफ्रिन सिलिमिटी खेल्न एकदमै रमाइलो भयो। त्यसपछि पसिनै पसिना भएर यो गेम पनि खेलिसके। त्यसपछि हाम्रो बुवा आमाहरू चाहिँ आज नै फर्किनु पर्ने थियो, त्यही भएर उहाँहरूलाई चाहिँ हामीले बाई बाई गऱ्यौँ र हामी चाहिँ अझै महोत्सवतिर डुल्दैछौँ। त्यसपछि हामी खाजा खान गयौँ। दुईवटा छोराहरूले चाहिँ मोमो खाए।
यस माया गर्नलाई कसैले पनि छेक्दैन, चाहे आँधी आओस् चाहे हुरी आओस्, हैन, तर बुढो एयरपोर्टको त्यसै कन्यारी। यति भएपछि दुश्मन हेरे हेरे भयो, हो कि हजुर? यतिखेर भने के हो तिम्रो नाम बहिनी परिचय पा, तिमी के हो तिम्रो के हो तिम्रो नाम बहिनी परिचय पा, हिमाल जस्तै रहेछ तिमी बिहानीको घाम, कता हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर दुखी भएर, तिमी कुकी भएर हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको।
मलाई चाहिँ आयोजकज्यूलाई चाहिँ एउटा कुरा राख्नु मन लाग्यो। हामी चाहिँ राष्ट्रिय स्तरको कलाकार आउनुहुन्छ भनेर चाहिँ टिकट काटेर भित्र जान्छौँ, तर 5 बजिसक्दा पनि राष्ट्रिय राष्ट्रिय स्तरको कलाकार चाहिँ स्टेजमा देख्न पाइँदैन अनि भन्नुहुन्छ कि हाम्रो माझ राष्ट्रिय स्तरको कलाकार आइसक्नु भएको छ भन्नुहुन्छ। 5 बजिसक्दा मङ्सिरको महिनामा चाहिँ राति भइसकेको हुन्छ नि त, त्यही भएर म चाहिँ राष्ट्रिय स्तरको कलाकार नहेरिकन घर फर्केँ। Thank you for watching, bye bye.